10 बजे जान्छै 5 बजे आउँछै, 10 बजे जान्छै 5 बजे आउँछै, के हो तेरो काम बताइदे, लालु कुर्तीवाली तेरो नाम बताइदे, लालु कुर्तीवाली तेरो नाम बताइदे।
आहा, एकदमै मिठो गीत रहेछ। अनि अब म थोरै धर्मेन्द्र भाइसँग जोडिन्छु। भाइले यहाँसम्म धेरै दुःख कष्ट गरेर सुरुमा the voice of किड्समा जाँदाखेरि पनि भाइ यहाँ आएर दुईजना भाइ, अरू एकजना भाइ पनि हुनुहुन्थ्यो, सायद किरण भाइ र प्रशान्त भाइलाई ल्याएर धर्मेन्द्र भाइले यो दुःख कष्ट गरेर यहाँबाट पनि मैले अन्तर्वार्ता लिएको थिएँ होइन। लामो राउन्डसम्म त्यहाँ प्रतिस्पर्धात्मक ढङ्गले पनि गइयो, गीतहरू पनि मिठो गाइयो। अब यहाँसम्म जाँदा दुःख कष्टहरू त धेरै भए नै, एकदमै दुःख कष्टहरू भए। हजुर नमस्कार, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई आज हाम्रो अफिसमा the kids of भोइसको लाइभ राउन्डबाट बाहिरिनुभएका एकदमै मिठो स्वरमा गीत गाउने प्रशान्त सुनार भाइ यहाँ हाम्रो अफिसमा आउनुभएको छ। साथै हाम्रो अफिसमा यो प्रशान्त सुनार भाइलाई यहाँसम्म किड्स भोइससम्म पुर्याउने दुःख सुख कष्ट गरेर त्यो स्थानबाट यहाँ काठमाडौँसम्म ल्याइ पुर्याउनु हुने हाम्रो धर्मेन्द्र सुनार भाइ पनि यहाँ अफिसमा आइपुग्नु भएको छ। हामी उहाँसँग छोटो मिठो कुरा गर्न गइरहेका छौँ। हजुरहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
के खुद गीत कुन गीत गाउने?
मैले अडिसनमा गाएको च्यातिएको चोली फेराउँदा गाउन चाहन्छु।
ल,
च्यातिएको चोली फेरौँला, तिम्रै ओठको हाँसो हेरौँला, च्यातिएको चोली फेरौँला, तिम्रै ओठको हाँसो हेरौँला, भन्दै मेरो गइगो जिन्दगी, दुनियाँले कठै भन्ने भइगो जिन्दगी, दुनियाँले कठै भन्ने भइगो जिन्दगी। धन्यवाद।
The voice किड्समा है, the voice of किड्समा अहिले बाहिरिनु भएको छ तपाईँ, हो?
हजुर,
बाहिरिनु भयो, के कारणले बाहिरिनु भयो? गीत कस्तो सुनाउनु भएको थियो जजहरूलाई, थोरै बोल्न मिल्छ?
मैले चाहिँ अडिसनमा च्यातिएको चोली फेरौँला भन्ने सुनेको थिएँ, अनि त्यहाँ कोचहरूले मन पराएर 3वटा कोच घुम्नुभयो। अनि त्यसै गरी ब्याटलमा मैले ओए काजल चक्रबम दाईको गीत गाएको थिएँ। अनि लाइभ राउन्ड क्वार्टर फाइनलमा चाहिँ मैले रेलको बाटो गाएको थिएँ।
अनि कतिजना हुनुहुन्थ्यो हजुरहरू फाइनलमा?
हजुर,
फाइनल राउन्डमा कतिजना?
क्वार्टर फाइनलमा।
क्वार्टर फाइनलमा
क्वार्टर फाइनलमा 25जना।
25जनाको प्रतिस्पर्धामा हजुर बाहिरिनु भयो।
हजुर हजुर,
अनि अब त्यो the voice of किड्समा गाएको एउटा मिठो गीत प्रशान्त सुनार भाइले हाम्रो देश तथा विदेशमा रहने दर्शकलाई पनि थोरै सुनाइदिनु पर्ने भयो। खुद गीत कुन गीत गाउने?
मैले अडिसनमा गाएको च्यातिएको चोली फेराउँदा गाउन चाहन्छु।
ल,
च्यातिएको चोली फेरौँला, तिम्रै ओठको हाँसो हेरौँला, च्यातिएको चोली फेरौँला, तिम्रै ओठको हाँसो हेरौँला, भन्दै मेरो गइगो जिन्दगी, दुनियाँले कठै भन्ने भइगो जिन्दगी, दुनियाँले कठै भन्ने भइगो जिन्दगी। धन्यवाद।
आहा, कति राम्रो गीत। अनि प्रशान्त भाइलाई एकदमै मिठो गीत गाउने मान्छे, अनि दुःखै दुःखका गीतहरू गाएको जस्तो पनि देखिन्छ थोरै भाइले, होइन?
हजुर
अनि किन यस्तो दुःखका गीतहरू मात्रै गाउने मन लाग्छ कि अरू गीत पनि गाउनुहुन्छ कि भाइले, के हो खास चाहिँ?
म अरू गीत पनि गाउँछु अनि लोकगीत पनि गाउँछु।
अनि घरमा आमा बुवाहरूसँग कुरा भइरहेको छ, के भन्नुभएको छ आमा बुवाहरूले?
आमा बुवाहरूले अब त्यतिसम्म पुगिस् बाबु, आउट भयो नि केही नमान्नु, त्योसम्म पुग्नु नै तेरो लागि ठुलो कुरा भन्नुहुन्छ।
अनि अब यो घर पनि जाने तयारी छ भन्ने कुरा सुने मैले, कहिले जाने घरतिर?
अब पर्सि।
पर्सि घर जाने। अनि यता काठमाडौँमा रहन्जेलसम्म कसैले गीतहरू गाउने अथवा गीतहरू गाउनुपर्छ भाइले, भाइको आवाज यति मिठो छ होइन, अब केही गीतहरू गाउनुपर्छ भनेर केही अफरहरू गर्नुभएको छ कसैले?
हजुर, एउटा चक्रबम दाइले भन्नुभएको छ, अनि एउटा
कुन गीत गाउने भन्नुभएको छ दाइले?
चक्रबम दाइले चाहिँ लालुवाली कुर्ती।
थोरै गुनगुनाइदिन मिल्छ?
10 बजे जान्छै 5 बजे आउँछै, 10 बजे जान्छै 5 बजे आउँछै, के हो तेरो काम बताइदे, लालु कुर्तीवाली तेरो नाम बताइदे, लालु कुर्तीवाली तेरो नाम बताइदे।
आहा, एकदमै मिठो गीत रहेछ। अनि अब म थोरै धर्मेन्द्र भाइसँग जोडिन्छु। भाइले यहाँसम्म धेरै दुःख कष्ट गरेर सुरुमा the voice of किड्समा जाँदाखेरि पनि भाइ यहाँ आएर दुईजना भाइ, अरू एकजना भाइ पनि हुनुहुन्थ्यो सायद किरण भाइ र प्रशान्त भाइलाई ल्याएर धर्मेन्द्र भाइले यो दुःख कष्ट गरेर यहाँबाट पनि मैले अन्तर्वार्ता लिएको थिएँ होइन। लामो राउन्डसम्म त्यहाँ प्रतिस्पर्धात्मक ढङ्गले पनि गइयो, गीतहरू पनि मिठो गाइयो। अब यहाँसम्म जाँदा दुःख कष्टहरू त धेरै भए नै, एकदमै दुःख कष्टहरू भए। दर्शक श्रोताहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
म चाहिँ अहिलेसम्म मलाई सबैले साथ सपोर्ट अथवा माया गरिराख्नु भएको छ, अझ भोलिका दिनमा अझ धेरै माया गरिदिनु होला भन्ने अनुरोध गर्दछु।
हुन्छ,
मेरो भनाइ पनि त्यही हो, प्रशान्त भाइको चाहिँ अब अफिसियल गीतहरू पनि आउँदैछ, लाल कुर्तीवाली, र प्रतीक्षा गर्नुहोला। त्यसैपछि त्यसै गरी चाहिँ तपाईँको मेरो माया मजाक भयो भन्ने गीत पनि उसले भोलि नै रेकर्ड हुँदैछ उसको, र अग्रिम शुभकामना छ। र सबैजनाले चाहिँ प्रशान्त भाइ जस्ता भाइलाई मात्रै नभएर विभिन्न प्रशान्त भाइ जस्ता कलाकला भएका मान्छेहरूलाई सपोर्ट गर्नु।